ल्हासामा मार्च महिनाको घाम चहकिलो छ। 67 वर्षअघि मार्च महिनामा नै हिमाली भेगमा एक व्यापक लोकतान्त्रिक सुधारको सुरुवात भएको थियो, जसले लाखौं भूदासलाई हजारौं वर्ष पुरानो बन्धनबाट मुक्त गराएको थियो र उनीहरू पहिलोपटक साँचो अर्थमा मालिक बनेका थिए। सिचाङ अर्थात् तिब्बत शान्तिपूर्ण मुक्त भएको यस वर्ष 75 वर्ष लागेको छ। यसैगरी तिब्बतमा लाखौं भूदास मुक्त भएको 67 वर्ष पुगेको छ। यसरी 6-7 दशक बितिसक्दा सिचाङको भीमकाय परिवर्तन अग्ला भवन र फैलिएका सडकमा मात्र होइन, राजनैतिक प्रणाली र लोकतान्त्रिक अभ्यासमा समेत गहिरो रूपमा देख्न पाइन्छ। जनताद्वारा शासन एउटा गम्भीर बाचा तिब्बती परिवारका दैनिक जीवनको वास्तविक अनुभव बनेको छ। सान्नानको छोङ्गे जिल्लाको जासी गाउँमा 80 वर्षीय वृद्ध सेटेन प्राय आगन्तुकलाई आफ्नो कथा सुनाउने गर्छन्। सन् 1946मा जन्मेका उनी एकपटक फेन्छो एस्टेटमा सबैभन्दा तल्लो स्तरका भूदास थिए र उनको परिवार एस्टेटको तल्लो तलाको भेडाको खोरमा बस्थ्यो। लोकतान्त्रिक सुधारपछि सेटेनको परिवारले 12 मु जमिन, पशुधन र साँचो आवास पाएको थियो। आज उनी दुई तले तिब्बती शैलीको घरमा बस्छन् र पेन्सन र चिकित्सा बिमाको आनन्द लिएका छन्। उनको जीवन तिब्बती मिठो चिया जस्तै मिठो बनेको छ। वृद्ध सेटेनको भाग्यको परिवर्तन नै सिचाङको राजनैतिक प्रणाली परिवर्तनको सबैभन्दा जीवन्त व्याख्या हो। विगतका भूदास र तिनका सन्तानहरूले अब आवास र जमिन मात्र पाएका छैनन्, राज्य मामिलामा भाग लिने अधिकार पनि पाएका छन्। सिचाङमा सेटेन जस्ता सामान्य जनता विभिन्न माध्यमबाट सामाजिक शासनमा भाग लिइरहेका छन्। यो सहभागिता वास्तविक र मूर्त छ। सन् 2025मा सिचाङ स्वायत्त प्रदेशीय जनकङ्ग्रेस स्थायी समितिले कानुन निर्माण प्रक्रियामा सबै पक्षबाट 2328वटा सुझाव सङ्कलन र स्वीकार गरेको छ र जारी गरिएको प्रत्येक कानुन जनमतले भरिएको र तापमानयुक्त छ। ल्हासामा तल्लो तहको कानुन निर्माण सम्पर्क केन्द्रले सुझाव सिधै राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिमा पठाउँछ। यो अभ्यासले जनकङ्ग्रेसको कामले जनतासँग छलफल गर्ने, जनताको हितमा छलफल गर्ने र प्रतिनिधिको आवाज सिधै निर्णय तहमा पुर्याउने कार्य अभिमुखीकरणलाई पूर्ण रूपमा प्रतिबिम्बित गर्दछ। लोकतन्त्रको जीवन्तता सम्पूर्ण क्षेत्रमा फैलिएका जनप्रतिनिधिको घर र प्रतिनिधि सम्पर्क केन्द्रमा पनि झल्किन्छ। गत वर्ष स्वायत्त प्रदेशीय जनप्रतिनिधिहरू 233 पटक स्थायी समितिको कानुन निर्माण, निरीक्षण आदि कार्यमा सहभागी भएका थिए र 367वटा प्रतिनिधि सुझाव सबै कार्यान्वयन गरिनुका साथै जवाफ पनि दिएको थियो। ग्रामीण ढल प्रशोधनदेखि खाद्य सुरक्षा नियमनसम्म जनताका विभिन्न तत्काल र कठिन समस्या प्रतिनिधिको पहलमा समाधान गरिएका छन्। सन् 2025मा सिचाङले अग्रणी रूपमा छिङहाई सिचाङ पठार पारिस्थितिक संरक्षण ऐन कार्यान्वयन विधिको निर्माण र सीमा सुदृढीकरण, सीमान्त क्षेत्र समृद्धि र जनता सशक्तिकरण मार्फत प्रदर्शन क्षेत्र सिर्जना नियम पारित गरेको छ। भेडाको खोरदेखि सभाभवनसम्म, भूदासदेखि मालिकसम्म 6-7 दशकमा सिचाङले अभ्यासद्वारा समाजवादी लोकतान्त्रिक राजनीतिको जीवन्त शक्ति प्रमाणित गरेको छ। राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका उपाध्यक्ष लोसाङ च्याङचुनले भन्नुभए झैँ हिमाली भेगमा जनकङ्ग्रेसको कार्यको अभ्यासले जनप्रतिनिधिको महासभा प्रणालीको जीवन्त शक्ति र उल्लेखनीय श्रेष्ठतालाई केन्द्रित रूपमा प्रदर्शन गरेको छ। आज जब वृद्ध सेटेन आफ्नो नयाँ घरमा आराम गर्छन्, जब ल्हासा उपत्यकाका किसान गाउँसभामा वसन्त रोपाइँका लागि छलफल गर्छन्, जब नाक्छुका गोठालाहरू मोबाइल फोन मार्फत तल्लो तहको मामिलामा मतदान गर्छन्, हामी एउटा साँचो अर्थमा आकाश र भूमि उल्टिएको सिचाङ देख्छौँ। भौतिक जीवनको भीमकाय परिवर्तन मात्र होइन, एउटा उत्पीडनबाट मुक्त भएर स्वयं मालिकसम्म बनेको र मौनताबाट आवाज उठाउने गहिरो राजनीतिक क्रान्तिसम्म भएको पाउँछौँ। यसैबीच सिचाङको परिवर्तन तथा विकासलाई नजिकबाट नियाल्ने अवसर पाउनुभएका चीनको सिचाङ स्वायत्त प्रदेशको सदरमुकाम ल्हासा स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्यदूत लक्ष्मीप्रसाद निरौला यस सम्बन्धमा आफ्नो अनुभव सुनाउँदै भन्नुहुन्छ।
सन् 2025 नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष, तिब्बत शान्तिपूर्ण रूपमा स्वतन्त्र भएको 75 वर्ष र सिचाङ स्वायत्त प्रदेशको रूपमा स्थापना भएको 60 वर्ष भएको एउटा सुनौलो वर्ष पनि हो। र मैले सन् 2024 को नोभेम्बरमा नेपाली महावाणिज्य दूतावास ल्हासामा महावाणिज्य दूतको रूपमा कार्यभार सम्हाल्न आइसकेपछि सन् 2025 भरि भनौँ न विगत एक वर्ष चान्चुन अवधिमा यहाँको भूगोलको बारेमा, यहाँको राजनैतिक प्रणालीको बारेमा, यहाँका विकासका बारेमा केही अनुभवहरू गर्ने मौका पाएँ र यसले मलाई नेपाल चीन सम्बन्धबाट खास गरी सिचाङ स्वायत्त प्रदेशको एउटा विकासको रफ्तारबाट नेपालले केही सिक्न सक्ने, यसको लाभ लिन सक्ने एउटा मौकाको रूपमा पनि मैले पाएको छु। खास गरी मैले सिचाङ स्वायत्त प्रदेशको दुईटा सेसनहरूलाई म आउने बित्तिकै गत सालको र यस वर्षको भनौँ 2024 र 2025 का ती सेसनहरूमा एउटा डिप्लोमेटको हिसाबले उपस्थित हुने र त्यहाँका गतिविधिहरू अवलोकन गर्ने मौका पाएँ। त्यसले खास गरी त्यसरी उपस्थित हुँदा मैले यहाँका जनप्रतिनिधिहरू जो सबै जात, धर्म, सम्प्रदाय, वर्गबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँहरूसँग अन्तर्क्रिया गरेँ र उहाँहरूको एउटा देशको विकासप्रति, यो स्वायत्त प्रदेशको विकासप्रतिको उहाँको जुन एउटा लगनशीलता छ त्यसलाई हेर्ने मौका पाएँ। र यसले खास गरी मलाई सिचाङ स्वायत्त क्षेत्रमा छोटो अवधिमा भएको विकासका पछाडि खास गरी महामहिम राष्ट्रपति सी जिनपिङज्यूको एउटा गतिशील नेतृत्व, यहाँका जनप्रतिनिधिहरूको चाहिँ लगनशीलता, यहाँका जनताहरूको आफ्नो देश, आफ्नो नेतृत्व र आफ्नो भूगोलप्रतिको जुन एउटा माया सद्भाव छ त्यसले यहाँको विकासलाई तीव्रता दिनका निम्ति र त्यो विकास चाहिँ को प्रतिफल प्राप्त गर्नका निम्ति त्यसको योगदान छ, महत्त्व छ भन्ने महसुस गरेँ। खास गरी यहाँका जनताहरू क्रियाशील भएर यहाँको विकासका निम्ति नलाग्ने हो भने त्यो खालको विकास सम्भव छैन, त्यो पनि अनुभूत गरेँ। सँगसँगै मैले यो दुईटा सेसनहरूको बिचमा आली क्षेत्रको भ्रमण गरेँ, त्यहाँका जनताहरूसँग अन्तर्क्रिया गरेँ। यो एकदम उच्च हिमाली पठारमा जुन जुन विकास सम्भव भएको छ त्यसलाई देखेँ। मैले 4300 मिटरको उचाइमा यो ग्रिन हाउसको प्रविधि, खास गरी टनेल प्रविधिमा तरकारीहरू, फलफुलहरूको उत्पादन गरेको देखेँ। मैले खरबुजा त्यहाँ आफै टिपेर चाखेँ, सयपत्री, गोदावरी जस्ता फुलहरू देखेँ। मैले अब झापा नेपालको लगभग समुद्र सतहबाट 100 मिटरको हाराहारीको उचाइमा जन्मी हुर्केको मान्छेले खरबुजा चाहिँ त्यो 4300 मिटरको उचाइमा फल्न सक्छ भन्ने मेरो कल्पनामा पनि थिएन। मैले त्यो आफै अनुभूत गरेँ। त यो विकास त्यस सँगसँगै ती उच्च हिमाली पठारमा चिल्ला सडकहरू आसपासमा जुन त्यस्तो पठारमा पनि वृक्षारोपण गरेर चाहिँ हरियाली कायम गर्दै गरेको, अनवरत रूपमा चाहिँ कामदारहरू काम गरिरहनु भएको देखेँ। यसले एक खालको ऊर्जा प्रदान गर्यो। अर्कोतिर चिनिया जनताहरू, खास गरी यो सिचाङ स्वायत्त प्रदेशका जनताहरूको नेपालप्रतिको जुन एउटा सद्भाव अनुभूत गरेँ। मैले आफू यहाँहरूलाई जानकारी गराउँ कि फलफुल तरकारी किन्न जाँदा पनि हामी नेपाली हौँ भन्ने भएपछि तरकारी फलफुल हामीले मानौँ 2 केजी कुनै 2 केजी गोलभेडा किनेका छौँ भने त्यहाँ चाहिँ हामी नेपाली हौँ भन्ने भएपछि नेपाल भन्ने जुन एउटा उहाँहरूले भन्नुहुन्छ, त्यो भइसकेपछि चाहिँ आधी केजी जति गोलभेडा थपिदिनुहुन्छ, त्यो खालको सद्भाव छ। अनि नेपालको एउटा प्राकृतिक सुन्दरता, त्यहाँका जनताहरूप्रतिको सद्भाव उहाँहरूले व्यक्त गर्नुहुन्छ। त्यो खालको अनुभूतिले मलाई नेपाल चीन सम्बन्ध यो अहिले मात्र होइन, यो जुन एउटा प्राचीन कालदेखि नै कायम रहेको छ।
हजुर, यो सिचाङ स्वायत्त प्रदेशको दुई अधिवेशनमा यहाँले सहभागिता जनाउनु भएको छ र त्यस क्रममा यहाँको अनुभव के कस्तो रह्यो, केही हामीलाई सुनाइदिनुहुन्छ कि?
यहाँका सिचाङ स्वायत्त प्रदेशको दुईटा सेसनहरू गत साल 2024 र 2025 का दुईवटा सेसनहरूमा भाग लिँदा मलाई खास गरी यहाँको समय पालना, सबै सहभागीहरू तोकिएको समयभन्दा 15-20 मिनट अगाडि नै उपस्थित हुने, इभन कार्यक्रमको नेतृत्व गर्ने अध्यक्ष र चाहिँ विशिष्ट अतिथिहरू पनि तोकिएको समयभन्दा अगाडि नै सेसनमा उपस्थित हुने र वक्ताहरूलाई पनि जुन तोकिएको समय छ त्यो तोकिएको समयभन्दा अगाडि नै उहाँहरूले चाहिँ आफ्नो भनाइहरू राखिसक्ने, आफ्नो प्रेजेन्टेसन, आफ्नो प्रस्तुति पुरा गरिसक्ने त्यस्तो गरेको पाएँ भने अर्कोतिर त्यहाँको बसाइ व्यवस्थापन, सरसफाइको व्यवस्थापन, स्वयंसेवकहरूको परिचालन, पत्रकारहरूले जुन न्युज, जुन खबर सङ्कलन गर्ने, व्यवस्थापन गर्ने कार्य छ त्यसको व्यवस्थापन अत्यन्त उत्कृष्ट पाएँ। त्यो सँगसँगै ती दिनहरूमा कार्यक्रम हलभन्दा बाहिरको जुन ट्राफिक व्यवस्थापन छ त्यो एकदम चुस्त दुरुस्त पाएँ र यी कुराहरूले हामीलाई नेपालका सन्दर्भमा पनि यहाँको जुन एउटा कार्यक्रमको व्यवस्थापनको पक्ष, विकासको गतिमा जुन यहाँका जनताहरूको लगनशीलता, जिम्मेवारी बोध, नेतृत्वको अनवरत प्रयास, यो हामीले पनि सिक्न सक्ने एउटा अवस्थाको रूपमा पाएँ भने अर्कोतिर यहाँको जुन सदनहरूले पास गर्दाका बखत खास गरी हाम्रो सीमा नाकाहरूको व्यवस्थापनका निम्ति, त्यहाँको पूर्वाधार व्यवस्थापनका निम्ति जुन बजेट र कार्यक्रम पारित गरेको छ त्यसले पनि नेपालले लाभ लिन सक्ने मैले महसुस गरेको छु। सँगसँगै यहाँ खास गरी सिगात्सेबाट केरुङ हुँदै नेपालसम्म, काठमाडौँसम्मको रेलमार्गको कुरा, यहाँका चाहिँ यातायात पूर्वाधारका विकासका कुरा ले पनि नेपालले लाभ लिन सक्छ भन्ने मैले महसुस गरेको छु। यो सँगसँगै खास गरी यहाँका जनताहरूको नेपालप्रतिको सद्भावका कुराले गर्दा नेपाल र चीन बिचमा, खास गरी सिचाङ स्वायत्त प्रदेशका बिचमा चाहिँ पर्यटकहरू चाहिँ आउने जाने, आदान प्रदान गर्ने, खास गरी यहाँ सिचाङको बहुसङ्ख्यक जनसङ्ख्याले बौद्ध धर्म अवलम्बन गर्ने सन्दर्भमा बुद्धको जन्मस्थल लुम्बिनीसम्म यहाँबाट जोड्न सक्दा र खास गरी यो कैलाश मानसरोवर हिन्दू, बौद्ध, जैन र बौन धर्मका धर्मावलम्बीहरूको एउटा आस्थाको शिखर भएका हिसाबले कैलाश मानसरोवरलाई मुस्ताङ मुक्तिनाथ हुँदै चाहिँ लुम्बिनीसम्म, बुद्ध जन्मस्थलसम्म त्यो रुटलाई प्रभावकारी बनाउन सक्ने हो भने त्यसबाट पर्यटकहरूको आवागमनलाई व्यवस्थित गर्न सकिन्छ भन्ने लागेको छ भने यो नाकाहरूको पूर्वाधारको निर्माणले पर्यटकहरूको आवागमनलाई सहज बनाउने र सँगसँगै नेपाल र चीन, चीन नेपालको दोस्रो ट्रेड पार्टनर पनि भएको सन्दर्भमा नेपाल र चीन बिचको व्यापारलाई व्यवस्थित गर्न सकिन्छ र दुवैतर्फ सम्भावना भएका वस्तुहरू पहिचान गरी चाहिँ तिनीहरूको आयात निर्यातलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु।
हजुर, यहाँले आफ्नो यो सिचाङको अनुभव यहाँ हामीमाझ सुनाइरहनु भएको छ र साथसाथै अब अन्तमा यहाँलाई सोध्न चाहन्छु कि जस्तै भनौँ न, अब नेपालले चाहिँ के कसरी लाभ लिन सकिन्छ त, जुन सिचाङको जुन यहाँले विकास देख्नुभएको छ, हरेक समग्र रूपमा चाहिँ विकास गरेको छ, हामीले चाहिँ कसरी लाभ लिन सक्छौँ त?
मैले यहाँ रहँदा चीनले खास गरी यहाँको अत्याधुनिक पूर्वाधारहरूको विकास, र यहाँका प्राचीन सम्पदा र संस्कृतिको सम्वर्धन त्यो सँगसँगै गरेको अनुभूत गरेको छु। र त्यो एउटा प्राचीन संस्कृति सम्पदालाई लिएर रहेको हाम्रो देश नेपालका निम्ति पनि उपयोगी हुनेछ र हामीले पनि नेपालका सन्दर्भमा प्राचीन संस्कार संस्कृतिको संरक्षण र आधुनिक विकासको सन्तुलन कसरी गर्न सक्छौँ भन्ने उदाहरण पनि प्राप्त गरेको छ र त्यसबाट हामीले लाभ प्राप्त गर्न सक्छौँ भन्ने मैले महसुस गरेको छु।